जुनियर कार्टुन क्रू पनि आइसके, अब चाहिँ धेरै नै हुनेवाला छ धमाका।
8वटा इन्फर्मेसन दिनुभएको थियो।
त्यसै त्यसै भयो होला।
अब यो ग्रुपले भन्नुपर्छ है, सबैभन्दा अलिक डान्स गर्ने बेलामा अलिक नाइ नास्ती गर्ने होइन, अलिक अल्छी हुने को हो?
मोटु एन्ड स्याज।
कहिलेकाहीँ चाहिँ अलिअलि नाटक पार्छ सेल्स, पेट दुख्यो भनेर।
भिडियो त कार्टुन क्रुलाई दिन टाइम पर्खिनुपर्छ, 3 महिना 4 महिना भनेर गाई गाई गाएको आएर पाइरहेछ।
त्यो त म केही भन्न सक्दिनँ, एक वर्ष कुर्नेहरू पनि छन् होइन। अब त्यो यस्तो हो, चुजी भन्दा नि मलाई अब मन पर्नु पर्यो र अब मैले बनाउनु पर्यो नि त गीत भनेपछि।
रहर छ सँगै, रहर छ सँगै, सँगै, हुने तिमी सँगै, के छ के छ के छ।
तपाईँ चाहिँ कति
होइन के अरे बिहे नगर्नु जेलसम्म।
अब ठुलो भएपछि के होला के होला मलाई थाहा छैन।
के होला?
नमस्कार, मिडिया टिभी हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। म माधव र आज मेरो साथमा हुनुहुन्छ जुनियर कार्टुन क्रुज र त्यहाँका मेम्बर्सहरू प्लस सरोजजी पनि हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ।
पनि धेरै धेरै धन्यवाद आइदिनु भयो होइन। अब जस तपाईँहरूको च्यानलमा पनि सब्सक्राइब गरिदिनु भन्नु परिहाल्यो है।
मिडिया
च्यानल सब्सक्राइब गरिदिनु होला, प्लस हाम्रो कार्टुन्सको च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा। अब यो 1 मिलियन छिटै 10 मिलियन हुनेछ, किनभने अब जुनियर कार्टुन क्रू पनि आइसके, अब चाहिँ धेरै नै हुनेवाला छ धमाका।
गोल्ड पछि अब डायमन्ड,
डायमन्ड पछि डायमन्ड पछि सिल्भर, गोल्ड पछि प्लेटिनम।
उहाँ पहिला फिल्म खेल्नु भएको थियो भनेर तपाईँलाई थाहा थियो एन्जललाई?
थिएन, मैले जात्रा चाहिँ हलमै गएर हेरेको होइन, अनि खासै याद हुँदैन रहेछ कि। अनि त्यसपछि आएर अनि उसले चाहिँ जात्रा खेलाएको छु भन्दाखेरि अनि फेरि घर गएर हेरेको त ए अरविन्द रहेछ नि यसमा टाइपको भइदिएर।
त्यस पछाडि तपाईँलाई थाहा थियो एन्जलले फिल्म खेल्नु भएको छ भनेर?
मलाई थाहा थिएन।
थाहा थिएन है? थाहा थिएन। अनि अहिलेसम्म 8वटा चलचित्र गरिसक्नु भएको छ उहाँले?
12वटा।
हो,
त्यस्तै भयो होला।
12वटा। मलाई 8वटा इन्फर्मेसन दिनुभएको थियो।
त्यसै त्यसै भयो होला।
अनि यही कार्टुन क्रुजमै आउँछु भनेर चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
म चाहिँ एकदम इन्ट्रेस्ट थिएँ होइन, म घरमा खालि डान्स गरिरहेको थिएँ कि दिदीहरूसँग। अनि त्यसपछि मलाई चाहिँ मामुले भन्थ्यो यहाँ आऊ अनि डान्स सिक भन्थ्यो।
हो? अनि तपाईँ कार्टुन क्रुको सबभन्दा बढी मन परेको चाहिँ को, कसले नाचेको चाहिँ राम्रो लाग्थ्यो त्यतिखेर?
सिनियर कि जुनियर?
सिनियरमा सबैजना?
सबै,
हाम्रो क्रु भन न।
सबैजना त्यसलाई जुनियर कार्टुन कहाँ
हाम्रो क्रु। कार्टुन क्रू
तपाईँलाई त्यो मन पर्थ्यो एन्जललाई?
हजुर,
क्रु नै मन पर्थ्यो सबैजना होइन? होइन होला, आश्मा दिदी भने जस्तो लागेको थियो।
आश्मा दिदी?
आश्मा दिदी उसले भने जस्तो लाग्यो।
हो,
उसले भने आश्मा दिदी, सबैजना आश्मा दिदी पनि हो।
सरोजी कस्तो लागिरहेछ यत्रो जुनियरहरूले यति रेस्पेक्ट दिइराख्नु भएको छ र राम्रो पनि काम गरिराख्नु भएको छ र क्रुको नाम पनि अगाडि बढाइराख्नु भएको छ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अनि बच्चाहरूले यति राम्रो गर्छन् जस्तो लागेको थियो कि थिएन सुरु?
ट्रेनिङ दियो भने सबै अब राम्रो भइहाल्छ नि, अब सिकाउनेमा पनि भर पर्छ, प्लस अब उनीहरूमा पनि भर पर्छ नि त त्यो कुरोहरू त।
तपाईँहरूले सिकेको अनुभवले कतिको निखरता ल्याउँदो रहेछ त बच्चाहरूलाई चाहिँ? तपाईँहरूले अनुभव त सेयर गरिराख्नु भएको छ नि त होइन, जति सिक्नु भएको छ त्यो ज्ञान बाँडिराख्नु भएको छ।
अब मेन भनेको चाहिँ अब डान्स मात्र होइन होइन, अब सबै कुरो बुझ्नु पऱ्यो, को कस्तो क्यारेक्टरको छ होइन, कसलाई कुनलाई कस्तो रोल सुहाउँछ, कसले कस्तो गर्छ भनेर सबै पहिला बुझ्नु पऱ्यो। त्यही हो, हल्का टाइम लाग्यो तर अहिले चाहिँ अब अझै राम्रो हुन्छ बिस्तारै।
अब यो ग्रुपले भन्नुपर्छ है, सबैभन्दा अलिक डान्स गर्ने बेलामा अलिक नाइ नास्ती गर्ने होइन, अलिक अल्छी हुने को हो?
मोटु एन्ड स्याज।
Motu and Saz. Motu and Saz.
उहाँ होइन, मोटु भनेको त हो,
मोटु भनेको उहाँ
हाम्रो हिरो हो नि त यो त।
हो। हिरोले त्यस्तो गर्ने गरेछ हो?
के?
अलिकति मलाई के अरे पेट दुख्यो, अलिकति मलाई डान्स गर्न मन छैन, म बिरामी छु, हो त्यस्तो हुन्छ अरे नि हो गर्ने।
त्यस्तो भनेन मैले।
त्यो साजो।
स्याज हो।
अनि मोटुले चाहिँ के भन्नु?
मोटुको चाहिँ जुत्ता गर्नुपर्ने हुन्छ, कहिले जुत्ताभित्र ढुङ्गा पस्छ, कहिले
नाकबाट
रगत, कहिले जुत्ता नै फुस्किन्छ।
अनि यो यसो भनिरहेछ भनेर सबभन्दा पहिला हो
काँटा परेको थियो, कस्तो घोबे
हो,
होइन। उनीहरू दुवैजना त्यस्तो अल्छी छैन, मेहनत चाहिँ गर्छ।
मिहिनेत चाहिँ गर्छ कहिलेकाहीँ रमाइलो
गर्न त गर्छ। कहिलेकाहीँ
कहिलेकाहीँ
चाहिँ अलिअलि नाटक पार्छ सेल्स, पेट दुख्यो भनेर। अनि पछि खेल्दा हुन्छ।
उसलाई कहिलेकाहीँ भोक लाग्छ, ऊ के अरे स्कुलबाट कहिलेकाहीँ यत्तिकै आउँदो रहेछ अनि भोक लाग्यो भनेर। अनि
उसलाई त टोइलेटसँग माया बसिसक्यो।
ओके, अब चाहिँ तिमीहरू सबैजनाको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ होइन, विशेषता हुन्छ नि त। कोही अल्छी हुन्छ, कोही ज्ञानी हुन्छ, कोही राम्रो हुन्छ। मलाई एउटा एउटा भन्छु, सबैले को छ त्यसले चाहिँ म हो भन्ने ल। तिमीहरू सबैजनामा ज्ञानी को छ? ज्ञानी को छ?
दीप्ति छ। दीप्ति दीप्ति
ज्ञानी को छैन?
ज्ञानी
सबभन्दा ज्ञान चाहिँ दीप्ति छ।
सबभन्दा ज्ञानी दीप्ति। अब सरोज दाइले भन्नुहुन्छ।
सरोज दालाई भन्न दिनु न।
ओके, सबैभन्दा अल्छी को छ?
स्याज।
सोध न हो, तिमी अल्छी छौ?
होइन, कहिले कहिले टोइलेट आउँछ क्या, त्यो भएर।
उसलाई त टोइलेटसँग माया बसिसक्यो।
माया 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 टोइलेट माया माया।
इमर्जेन्सी हुन्छ, इमर्जेन्सी हुन्छ, त्यही भएर।
इमर्जेन्सी जसले च्याप्छ फेरि।
अनि सबैभन्दा ढिलो उठ्ने को छ?
ढिलो उठ्ने कहिलेकाहीँ सुटिङ 1-2 वर्षमा भए चाहिँ म चाहिँ कहिलेकाहीँ 11-12 बजीतिर उठ्छु।
ढिलो उठ्ने म
एकदम थाकिरहेको हुन्छ नि त, थाकिरहेको हुन्छ कहिलेकाहीँ एकदमै।
थाकेको बेलामा चाहिँ हो,
ढिलो थाकेको बेला 8 बजे उठ्छु म त 12 बजीतिर उठ्छु।
अनि आफ्नो बुबा मम्मीले भनेको नमान्ने कोही छ?
सबैले भनेको मान्नुहुन्छ?
बुबा मम्मी अगाडि हुनुहुन्छ त्यही भएर झुटो बोलेको क्या?
होइन
होइन, साँच्ची हो।
होइन,
होइन,
अनि आज सरोज दाई मात्रै हुनुहुन्छ, आश्मा दिदीलाई को कसले मिस गरिरहेछ?
सबैले।
सबैले।
कहाँ जानुभयो थाहा छ?
थाहा छैन,
घर जानु भएको छ।
अब हाम्रो अब भोलि पोखरा जानु छ, त्यही भएर उसको अलिकति प्याकिङ प्रोग्रामको लागि।
प्रोग्राममा कि प्रोग्रामको लागि?
हजुर।
महोत्सवहरूमा पनि बिजी तपाईँहरू?
होइन, महोत्सवहरू त्यो खासै गरेको छैन। त्यही अब दाइ हुनुहुन्थ्यो युके आर्मीको, उहाँले यसो बोलाउनु भएको थियो, त्यही भएर।
महोत्सवबाट चाहिँ कतिको अफर आइरहेछ अहिले त? अब डान्सको चाहिँ एकदमै माहौल तातिएको पनि छ होइन?
महोत्सवबाट धेरै आउँछ तर जानै भ्याउँदैन अहिले। अब बच्चाहरू छ झन्, अब बच्चाहरूको लागि डेली ट्रेनिङ गर्नुपर्छ, त्यही भएर भ्याउँदै भ्याउँदैन अहिले।
अलिकति चुजी पनि हुनुभएको हो, गीत सङ्गीत गीतहरू सुन्ने अलिकति धेरै नै चुजी हुनुभएको छ हो। भिडियो त कार्टुन क्रुलाई दिन दिन टाइम पर्खिनुपर्छ, 3 महिना 4 महिना भनेर गाई गाई गाएको आएर पाइरहेछ।
त्यो त म केही भन्न सक्दिनँ, एक वर्ष कुर्नेहरू पनि छन् होइन। अब त्यो यस्तो हो, चुजी भन्दा नि मलाई अब मन पर्नु पऱ्यो र अब मैले बनाउनु पऱ्यो नि त गीत भनेपछि अब कसरी बनाउने त्यो गीतलाई अब गीत सुनेपछि थाहा हुन्छ क्या। अब तपाईँले ए यो चाहिँ म दामी बनाउन सक्छु, यसलाई चाहिँ म यसरी बनाउन सक्छु, अब त्यो हुन्छ नि त, सबैको आफ्नो हुन्छ नि त। त्यस्तो चुजी त होइन, जे होस् अब आफूलाई मिल्नु पऱ्यो गीत। अब उहाँहरूलाई त सबैलाई यस्तो हुन्छ नि त, सबैले सबै गीत गरोस् भनेर भन्नु ठान्नुहुन्छ नि त।
अब म नानीहरूलाई सोध्छु, को सरोज दाई जस्तो बन्ने? ल
नानीहरू।
ए नानीहरू,
नानीहरूलाई चाहिँ बाबु अनि उहाँ जस्तै पपुलर हुने क्या।
नानीहरू त कसरी बन्ने सरोज दाइ जस्तो?
उनीहरू त हामीभन्दा पनि पपुलर भइहाल्छ नि बिस्तारै, अब स्योरै हुन्छ नि।
अब सरोजले भन्नु पऱ्यो यहाँ पपुलर चाहिँ को हुन्छ जस्तो लागिरहेछ?
मलाई सबैजना हुन्छ जस्तो लाग्छ, तर मोटुको चाहिँ धेरै नै हाँस्छ मलाई, मोटु चाहिँ अति नै हुन्छ।
सबैजना हो, मोटुको स्टेपहरू पनि एकदम राम्रो देखाएको थिएँ।
मोटोलाई त भोक पनि लाग्दैन।
उसको एक्सप्रेसनदेखि लिएर मेहनत एकदम मेहनती छ नि त।
ज्यान मात्र ठुलो हो, अरू सबै ज्ञानहरू सबै राम्रो हो।
धेरै घटाएको ज्यान उसले यहाँ आएर धेरै घटाइसक्यो।
अब अरविन्द, जात्रै जात्रा कहिलेबाट सुरु हुँदैछ? कि सुटिङ सकिसक्नु भयो?
खै सुटिङ सकेन, अहिले चलिरह।
चलिरहेछ। अनि यात्रा क्याप्टेन है, तपाईँ त भ्याइ नभ्याइ छ, अब अन्य चलचित्रहरू पनि आइरह होला होइन? कुन कुन चलचित्र आउँदैछ फटाफट भन्नुहोस् त।
खै थाहा भएर के अरे स्क्रिप्ट आइरहेछ, त्यो नामै थाहा,
यात्रा
नाम चाहिँ थाहा छैन।
ओके, अहिले भर्खरै चाहिँ एन्जलको फिल्म क्याप्टेनको ट्रेलर आयो होइन, अनि तपाईँहरू सबैजनाले हेर्नुभयो साथीको ट्रेलर?
हेऱ्यो,
हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो। मैले
सबैजनाले फागुन 17 देखि क्याप्टेन आउँदैछ, अल the best नभन्ने साथीलाई।
Thank you thank you thank you.
अनि यही क्याप्टेन फिल्मको एउटा गीत एकदमै हिट छ होइन, रहर छ सँगै, एकचोटि सबैजनाले यो गीत गाइदिनु उसको लागि है।
रहर छ सँगै, रहर छ सँगै, हुने तिमी सँगै, के छ के छ के छ
सँगै त्यस्तो
के छ?
खै I don't know.
के छ
केही छैन।
अब सरोजजी, अब जुनियरहरू हुनुहुन्छ होइन, सबै जुनियर सिनियर गरेर तपाईँहरू मिलेर गइराख्नु भएको छ। अब जुनियर कार्टुन क्रुजको पनि एकदमै राम्रो फ्यान फलोइङ भइसक्यो होइन। अब भोलिका दिनमा राम्रो गर्छन् भनेर पनि भनिराख्नु भएको छ। अब तपाईँहरूको ग्रुप चाहिँ कतिको अगाडि बढ्छ जस्तो लागिरहेछ? तपाईँको जुनियर ग्रुप सिनियर ग्रुप कतिसम्म पुग्ला, कतिसम्म अगाडि बढ्ला?
जुनियरलाई चाहिँ अब बिस्तारै अझै माथि पुऱ्याउँ भनेर सोचिरहेको छु। अब हामीले त जतिसम्म गर्नुपर्ने गरिसक्यो नि त, अब पालो उनीहरूको छ। अब हाम्रो पनि अहिले मेम्बरहरू थपेछौँ, लेडिज मेम्बरहरू थपेछौँ। अब गीतहरू धेरै आइरहेको हुन्छ, अब चाहिँ अब बाँडफाँड हुन्छ बिस्तारै, अब आधी उनीहरूलाई आधी हामीलाई।
हो।
हजुर,
अब दाईहरू जस्तै पपुलर बनिसकेपछि डिमान्ड आउँछ होला होइन तपाईँहरूको पनि?
खै
डिमान्ड आउनु त थालिसक्यो एकदमै, उनीहरूको डिमान्ड आउनु थालिरहेछ बिस्तारै, सबैजनाले भनिरहेछ राम्रो गरिरहेछ।
हो।
बिस्तारै अब यो लास्ट एउटा कभर हुन्छ, बिस्तारै त्यसपछि अफिसियलमै जान्छ।
अब अरविन्दलाई सोधेँ मैले, अरविन्द फिल्ममा खेल्दाखेरि मजा कि भिडियोमा नाच्नु मजा रहेछ?
दुवै।
दुवै। एन्जल हो।
मान दुबई।
अनि एन्जलले चाहिँ अरविन्दलाई यहीँ आएर चिन्नु भएको होइन त? अब सँगै दुवैजनालाई चलचित्रमा अफर आएछ कि छैन?
एउटै
छैन
एउटै फिल्ममा
छैन, अह छैन।
छैन छैन।
आयो भने
आयो भने
आयो भने त गर्छु होला।
आयो भने
गर्ने हो।
के बन्ने फिल्ममा, फिल्मभित्र के बन्ने दुईजना
गर्छु।
त्यो त डिरेक्टरले बनाउनु होला सायद, स्क्रिप्टले बिचरा कहाँ उनीहरू।
खै
के बन्ने मन छ?
अब अलिक ठुलो भएपछि होइन, यो अरविन्द चाहिँ हिरो र उहाँ हिरोइनी होइन, हिरोइन भएको हेर्न चाहने को को हुनुहुन्छ हात उठाउनु ल।
यहाँ सबैजनाकै सपना हिरो हिरोइन छ,
हो, सबैजनाको सपना हो, सबैजना ट्यालेन्ट हो।
सबैजना ट्यालेन्टेड छन् एकदमै,
तर
उहाँ चाहिँ वर्ल्डको बेस्ट डान्सर, हाम्रो मोटु
मोटु हो
मोटो हो
वर्ल्डको बेस्ट डान्सर बन्ने।
हो
सबैजना दामी दामी छन्। मोटुले मिहिनेत गर्दैछ हाम्रो। अब ऊ रुबी भयो, ऊ त पहिले नै एकदमै अब पहिला भाइरल पनि भइसक्यो हो एकदमै होइन, डान्स गरेर।
भाइरल भइदियो।
सानी अझै राम्रो गरिरहेछ एकदमै।
हो।
तिमी त कौन
अब पछिसम्म चाहिँ कसो गरिराख्ने हो, डान्स गरिराख्ने हो?
हजुर हजुर,
डान्स गरिराख्नुहुन्छ हो कहिलेसम्म?
नमरुन्जेलसम्म।
नमरिन्जेलसम्म। तपाईँ चाहिँ कति
प्रणिसले होइन के अरे बिहे नगरुन्जेलसम्म।
हो
अस्ति भनेको थियो दाइ, तपाईँले सोध्नु भएको थियो त होइन, उसले प्रणिसले भने, प्रणिसले भने।
मोटुले भन्यो भने, ए प्रणेशले भन्यो, तिमीले भन्यो।
बिहे गरेपछि किन छोड्नु पर्ने?
होइन, मोटुले भनेको, मोटुले भनेको,
मोटुले भने हो, हो स्वीकार्नु भयो।
मैले भनेको।
किन बिहे गरिन्जेलसम्म चाहिँ गर्ने, त्यस पछाडि नगर्ने?
अब ठुलो भएपछि के होला के होला मलाई थाहा छैन।
के होला
बुढीले कराउँछ अरे।
ओ ल
ल परिसक्यो।
छैन, त्यस्तो छैन है, ठुलो भएपछि भनिराखु। ल ल के होला, जुदीले मेरो बेइज्जत गरे।
होइन होइन, रमाइलो फन है।
ओके, अब एउटा क्वेसन सरोजजीलाई है, सरोजलाई एउटा क्वेसन। तपाईँहरू जब स्टार्टिङमा हुनुहुन्थ्यो होइन, पाँचजनाले एकदमै तल्का पिट्नु भएको थियो स्टार्टिङमा, कार्टुन क्रुज भनेपछि सबैको मनमा बस्नु सफल हुनुभएको थियो। अहिले आएर जुनियर क्रुजलाई पनि ल्याउनु भएको छ, एउटा बच्चा बच्चीको सरह राखेर एकदमै होइन सिकाउनु भएको छ, अगाडि बढाउनु भएको छ। कतिको जिम्मेवारी महसुस भइरहेछ आजभोलि चाहिँ, पहिलाको तुलनामा आजभोलि?
पहिला पहिला त अब खासै त्यस्तो बच्चाहरूसँग एट्याचै थिइनँ क्या अब, तर एउटा जिम्मेवारी बढ्दो रहेछ भनौँ न, अब खुसी पनि लाग्दो रहेछ। अब अगाडि हुने बेला त कहिलेकाहीँ दिमागै खराब गरिदिन्छ नि त उनीहरूले, तर नहुँदा चाहिँ एकदम मिस हुँदो रहेछ भन्नाले उनीहरूसँग बस्दाखेरि छुट्टै रमाइलो फिल हुन्छ। प्लस अझै काम बढिरहेछ, त्यो माथि खुसी पनि लाग्छ। अब झन् नयाँ नयाँ कन्टेन्टहरू दिन पाइरहेछ नि त हामीले। अब त्यति नेपालमा खासै अब बच्चाहरूको त्यस्तो आएको छैन नि त, गरिरहेछन्, गर्न त नगरे होइन, तर एक दुईवटा भिडियो गऱ्यो फेरि अब त्यति खासै आएको छैन नि त। अब मैले चाहिँ उनीहरूलाई अब कन्टिन्यू गर्नु सोचिरहेको छु। जस्तै हामीलाई हेरेर पनि कतिजना त इन्सपायर भयो होला नि त डान्स गर्नुपर्छ भनेर, अब उनीहरूलाई देखेर पनि त झन् धेरै इन्सपायर हुन्छन्, ए यत्रो सानो सानो भाइ बहिनीहरूले त गर्न सक्छन् भने हामी पनि गर्न सक्छौँ नि त भन्ने एउटा त्यो एउटा इच्छा चाहिँ जगाउनु मन छ सबैमा होइन। जस नेपालमा पनि दामी दामी डान्सरहरू छन् होइन, यो एउटा छुट्टै कन्ट्रीमा अब जस सानो भए पनि एउटा जस धेरै छन् राम्रो, तर देखाउन पाएको छैन नि त। हाम्रो चाहिँ ट्राई त्यही हो, सबैजनाले अगाडि बढोस् होइन।
सरोज दाईसँगै जुनियर कार्टुन क्रुजको हामीले इन्टरभ्यू लिन पायौँ। तपाईँहरू सबैलाई तपाईँले सोचे जस्तै, तपाईँले सम्झे जस्तै तपाईँको जीवन रहोस् र डान्सिङ करियर छ नि एकदमै फलोस् फुलोस्, सबै हिरो हिरोनी बन्नु होला। तपाईँहरूलाई शुभकामना।
Thank you so much. Thank you.